नेपाल प्रिमियर लिग दोस्रो संस्करणको लागि नेपाल क्रिकेट बोर्डले खेल तालिका सार्वजनिक गरेको छ र सबभन्दा खुसीको खबर के छ भने नेपाल प्रिमियर लिगको दोस्रो संस्करणबाट हामीले जुन कुराको सबभन्दा धेरै प्रतीक्षामा थियौँ कि के रात्रिकालीन म्याच हुन्छ कि हुँदैन, यथार्थ टियु क्रिकेट ग्राउन्डमा भइरहेको स्तर उन्नतिको काम कहाँसम्म पुग्यो र के फ्लड लाइट जडान भइसकेको छ र रात्रिकालीन म्याच हुन्छ कि हुँदैन, त्यो जुन हाम्रो मनमा एउटा प्रश्न थियो त्यसको पनि जवाब आइसकेको छ। र क्यानले सार्वजनिक गरेको एनपिएल सिजन 2 को सिड्युल हेर्दाखेरि स्पष्ट हुन्छ कि रात्रिकालीन म्याचहरू पनि नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा हुनेछ। तपाईहरुलाई थाहा होला 17 नोभेम्बरबाट सुरु हुन गइरहेको नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको खेल तालिका आज क्यानले सार्वजनिक गरेको छ र तपाईहरु आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ। पहिलो खेल भनेको defending champion Janakpur Bolts versus Kathmandu गोर्खासको रहेछ, जुन कि 17 नोभेम्बरको दिनमा बेलुका 4 बजेदेखि खेला सुरु हुनेछ। यथार्थ यो खेल राति सकिनेछ र फ्लड लाइट भित्र यो म्याच हुनेछ। जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खासको बीचमा हुने नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको उद्घाटन खेल नै रात्रिकालीन फ्लड लाइट भित्र हुने भएको छ र निश्चित रूपमा फ्यान्सहरूमा यसले धेरै नै ऊर्जा थपेको छ, किनकि जुन प्रकारले नेपाली फ्यान्सहरू लगातार प्रतीक्षामा थिए कि के फ्लड लाइट भित्र म्याच हुन्छ कि हुँदैन, त्यो जुन सपना थियो त्यो पुरा हुन लागेको छ र म्याचहरू फ्लड लाइट भित्र पनि हुनेछ। र तपाईहरूलाई जानकारी होला कि जुन सिड्युल छ, जुन फिक्चर छ त्यो क्यानले सार्वजनिक गरिसकेको छ र स्क्रिनमा तपाईहरू निरन्तर रूपमा हेरिरहनु भएको छ कि 18 नोभेम्बरको दिनमा दुईवटा म्याच राखिएको छ, जसमा पहिलो म्याचमा चितवन राइनोजले कर्णाली याक्सको सामना गर्नेछन्, जुन कि 11:45 बजेदेखि बिहान म्याच हुनेछ भने दोस्रो म्याच जुन कि 4 बजे हुनेछन् त्यस म्याचमा विराटनगर किङ्स र पोखरा एभेन्जर्स आम्ने सामने हुनेछन् र यो खेल पनि रात्रिकालीनै हुनेछन्। यथार्थ जुन दिन डबल हेडर छ त्यो दिनको खेलहरू रात्रिकालीनमा पनि खेलिन्छ, जुन दिन एउटा एउटा मात्रै सिङ्गल हेडर्सहरू छन् त्यो दिन मात्र खेलहरू रात्रिकालीन समयमा हुनेछ। जस्तै तपाईहरू हेर्न सक्नुहुन्छ 19 नोभेम्बरको दिनमा जुन खेल राखिएको छ यथार्थ तेस्रो दिन काठमाडौँ गोर्खास भर्सेस सुदूरपश्चिम रोयल, त्यो खेललाई 4 बजेदेखि राखिएको छ। यथार्थ यो खेल पनि फ्लड लाइट भित्रै हुनेछ। पहिलो इनिङ लगभग लगभग दिनमै सकिन्छ, तर दोस्रो इनिङ भनेको फ्लड लाइट भित्र यथार्थ रात्रिकालीन समयमा खेलिनेछ। त्यस्तै 20 नोभेम्बरकोमा पनि एउटा म्याच मात्रै राखिएको छ लुम्बिनी लायन्स र चितवन राइनोजको बीचमा। त्यस्तै 21 नोभेम्बरमा तपाईहरू हेर्न सक्नुहुन्छ एउटा म्याच राखिएको छ पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्स। त्यस्तै 22 नोभेम्बरमा तपाईहरू हेर्न सक्नुहुन्छ दुईवटा म्याच राखिएको छ Karnali Yaks versus Lumbini Lions र काठमाडौँ गोर्खास भर्सेस विराटनगर किङ्स। यसरी 24 नोभेम्बरमा दुईवटा म्याच राखिएको छ जनकपुर बोल्ट्स भर्सेस विराटनगर, जुन कि 11:45 बजे खेलिनेछ भने अर्को खेल भनेको सुदूरपश्चिम भर्सेस कर्णाली राखिएको छ, जुन कि 4 बजेदेखि हुनेछ। यथार्थ हरेक दिन दुईवटा खेल हुँदैन, कुनै दिन एउटा कुनै दिन दुईटा गरेर खेल तालिका सार्वजनिक गरिएको छ र तपाईहरू आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो जुन खेल सिड्युल सार्वजनिक गरिएको छ यसले निश्चित रूपमा जुन बहुप्रतीक्षित एउटा सबैको आशा बनेको थियो कि के हामी नेपालमा पनि रात्रिको समयमा म्याच हेर्न सक्छौँ, के यो हाम्रो सपना पुरा हुन्छ भने यसको जवाब छ यस। हामीले हेर्न सक्छौँ नेपाल प्रिमियर लिगमै दोस्रो संस्करणबाटै रात्रिकालीन म्याचहरू सुरु हुन्छन् र तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि मात्र रात्रिकालीन म्याच हुँदैन, यसमा अब सिटिङको पनि व्यवस्था गरिएको छ। यसरी नै लिग फेजको अन्तिम खेलको कुरा गर्ने हो भने डिसेम्बर 7 मा सन्डेको दिन राखिएको छ, जुन खेल कर्णाली याक्स र जनकपुर बोल्टको बीचमा हुनेछ। 3:30 बजे बेलुकी यथार्थ सुरुको म्याच पनि जनकपुर बोल्ट्सले खेल्नेछन् र लिग फेजको अन्तिम म्याच पनि जनकपुर बोल्ट्सले खेल्नेछन् र यस प्रकारले 7 डिसेम्बरको दिनमा लिग फेजको अन्तिम म्याच राखिएको छ। र प्लेअफको कुरा गर्ने हो भने तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि डिसेम्बर 9 मा पहिलो क्वालिफायर हुनेछ, जसमा फर्स्ट र सेकेन्ड पोजिसनमा हुने टिमले खेल्नेछन्। यथार्थ पोइन्ट्स टेबलको फर्स्ट र सेकेन्डमा हुने टिमको बीचमा क्वालिफायर 1 हुनेछन् भने दोस्रो क्वालिफायरको कुरा गर्दा भने त्योभन्दा पहिला एलिमिनेटर हुन्छ, जसमा थर्ड र फोर्थ प्लेसमा भएको टिम बीच हुनेछन्। र तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि जुन क्वालिफायर 2 हुन्छ त्यो चाहिँ फर्स्ट म्याचमा यथार्थ क्वालिफायर 1 मा लुजर र एलिमिनेटरमा जुन विजय भएको हुन्छ त्यो दुवै बीचमा हुन्छन्, जुन कि डिसेम्बर 11 मा राखिएको छ। र नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको फाइनल म्याच तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि 23 डिसेम्बरको शनिबारको दिनमा राखिएको छ बेलुकी 3:30 बजे।
यथार्थ क्वालिफायरको जति पनि खेलहरू हुनेछन् त्यो सबै रात्रिकालीन खेल हुनेछन्, जसमा तपाईहरूको प्राय म्याच 4 बजे र फाइनल म्याच 3:30 बजेदेखि सुरु हुने भनिएको छ। र तपाईहरू हेर्न सक्नुहुन्छ जुन प्रकारले यो सेड्युल जारी गरेको छ एकदम ब्यालेन्स्ड र कता न कता सबैलाई राम्रो हुन सक्ने, यथार्थ दर्शकहरूले पनि हेर्न समय मिलाउन सक्ने र जुन दिन डबल हेडर छ त्यस दिन निश्चित पनि दिनमै खेल हुने भएका छन् भने जस प्रकारले यो पालि पुरै सिटिङको एरेन्जमेन्ट गरिएको छ, कुर्सीहरू लगाइएको छ र टियु क्रिकेट ग्राउन्डको जुन प्रकारको स्तर उन्नतिको काम भएको छ यसले सबै फ्यान्सहरूमा एउटा नयाँ उत्साह र ऊर्जा थपेको छ। र जुन प्रकारको यो सेड्युल आएको छ निश्चित रूपमा फ्यानहरू उत्साहित छन् र जुन प्रकारको खेल तालिका अनुसार भनिएको छ कि रात्रिकालीन म्याच हुन्छ, सबैको मनमा असमञ्जसता थियो कि के जुन फ्लड लाइटको कामहरू भइरहेको छ त्यो समयमा सकिन्छ सकिँदैन, तर यो जुन सेड्युल क्यानले जारी गरेको छ, नेपाल क्रिकेट बोर्डले जारी गरेको छ, यसलाई हेर्दाखेरि हामी निश्चित रूपमा भन्न सक्छौँ कि सम्पूर्ण तयारीहरू समयमै पुरा हुन्छ र नेपाल प्रिमियर लिगको खेलहरू रात्रिकालीन समयमा पनि हुनेछन्। र नेपालीहरूको जुन एउटा सपना थियो कि कहिले हामी रात्रिकालीन म्याच हेर्छौँ, टियु क्रिकेट ग्राउन्डभित्र आफ्नै देशमा आफ्नै खेलाडीहरूलाई रात्रिकालीन समयमा नाइट म्याच खेलेको कहिले हेर्न सक्छौँ फ्लड लाइटभित्र, त्यो सपना साकार हुँदैछ र नेपाल प्रिमियर लिग अझ पनि भव्यताका साथ सञ्चालन हुन गइरहेको छ। तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ र तपाईँको फेभरेट टिम कुन हो, तपाईँ कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ कमेन्टमा अवश्य पनि राख्नुहोला र तपाईँलाई यो सेड्युल कस्तो लाग्यो, के छ प्रतिक्रिया कमेन्टमा अवश्य पनि राख्नुहोला। तपाईँहरूले सेड्युल निरन्तर रूपमा आफ्नो स्क्रिनमा हेर्नु भएको छ र यसको फाइनल फोटो मैले अन्तिममा पनि राख्ने नै छु। तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला। हस्त धन्यवाद, नमस्कार।